दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर सावित्री कक्षपति। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
लेख पढ अनुसन्धान यस्तै छ।
है, अझ लेखक स्रष्टाहरूको लागि त अवकाशपछिको जीवन चाहिँ एउटा स्वर्णिम समय पनि भनिन्छ।
हो रहेछ,
यहाँले पनि 2-3 वर्ष भयो अवकाश लिनु भइसक्यो होइन, कस्तो हुँदैछ?
एकदमै रमाइलो। अब हुन त पढाउँदाखेरि पनि हामी त 10 to 5 त होइन नै, तैपनि अब पाठ्यक्रम अनुसार हिँड्नुपर्ने, विद्यार्थीलाई पढाउनु पर्ने एउटा जिम्मेवारी हुँदो रहेछ त्यति बेला। अरू बेला भौतिक उपस्थिति हुनु नपरे पनि त्यो व्यस्तता हुने, तर फ्री भएर हिँड्न पाउने, एकदमै अब आफ्नो ताललाई आफूलाई मन परेको अध्ययन गर्न पाउने, अनुसन्धान गर्न पाउने, साथीभाइ भेटघाट गर्न पाउने, रमाइरहेको छु म
भनेपछि नयाँ नयाँ पुस्तकहरू पनि आउँदैछ, प्रतीक्षामा चाहिँ हामी कुन पाउँछौँ त अब?
एकदम आइरहेछ। हजुर, अब मैले एउटा सम्पादन गरेको छु अशेष मल्लका नाटकहरू भनेर, उहाँको 54वटा नाटकहरू, त्यो एउटा किताब आउँदैछ र मेरो समालोचनाको एउटा किताब र निबन्धको आउँदैछ,
हजुर हजुर। ए भनेपछि आउने तयारीमै छन् होइन?
तयारीमा छ। हजुर
यो यहाँले नेपाली रङ्गमञ्चमा नै विद्यावारिधि गर्नुभयो होइन, रङ्गकर्मी बालकृष्ण समका रङ्गशिल्पी विषयमा PhD गर्नुभयो, विद्यावारिधि गर्नुभयो।
हजुर।
खास कसरी त्यही विषय रोज्नुभयो?
सायद म प्रदर्शनकारी कलामा रुचि राख्ने पात्र रहेछु है।
हजुर।
बच्चादेखि नै नाचगान नाटक गर्न मनपर्ने, नाटक गर्न मनपर्ने, तर पढ्दै जाने क्रममा त्यो अलिकति छायामा पर्दै गयो। र जब मास्टर्स गर्दै गरेँ मैले, त्यो गर्दै गर्दाखेरि त्यो नाटकलाई अर्को स्वतन्त्र विधा, दृश्य विधा भनेर भनिने, तर कथा र उपन्यास जस्तै गरेर पढाउँदाखेरि र प्रश्न पनि त्यस्तै आउँदाखेरि मलाई चित्त बुझिरहेको थिएन कि, तैपनि मैले यो कुरा कहाँ राख्ने होला भन्ने लाग्यो।
हजुर।
तर विद्यावारिधि नै गर्छु भन्ने सोच त थिएन, तर सायद त्यो सूक्ष्म प्रवेश गरेको होला विचारले, अनि लागिरहन्थ्यो।
होला। हजुर हजुर।
अनि साथीभाइहरूसँग यसो कुरा गर्थेँ। अनि सर्वनाममा पनि नाटक गर्दाखेरि अब नाटक त्यहाँको म त व्यवस्थापन हेर्छु है, म्यानेजिङ डाइरेक्टर सर्वनामको। अनि त्यहाँ हामी काम गर्दाखेरि चाहिँ नाटक त यस्तो हुनुपर्ने, तर यतापट्टि फेरि ट्युमा पढाइ पनि रहेको क्याम्पसमा विद्यार्थीहरूलाई, अनि त्यहाँको पाठ्यक्रम हेर्छ पुरै उपन्यास र कथा जस्तो पढाइरहेछ कि, रङ्गमञ्चको कुरै छैन।
हजुर। हजुर।
अनि त्यसले मलाई बडो पोलिरहेको थियो। अनि त्यसै क्रममा चाहिँ अब यो डिटेलिङमा मैले भन्नै पर्छ दर्शकको अगाडि कि नेपाली एकाडेमिक एउटा प्राज्ञिक क्षेत्रमा चाहिँ रङ्गशिल्पकोमा टेकेर अनुसन्धान गरेको पहिलो मै नै हो। सायद दक्षिण पूर्व एसिया भन्थ्यो है यहाँ, त्यो त थाहा छैन मलाई, तर नेपालमा चाहिँ धेरै गाह्रो भयो मलाई, किनभने डिन अफिसबाट त्यसलाई पास गराउनलाई धेरै गाह्रो भयो, किनकि ट्युमा पढाइ भएको छैन, पाठ्यक्रममा त्यो छँदै छैन।
है। हजुर हजुर हजुर।
तर मैले डिफेन्स गरेँ, किनभने मेरो सङ्गत हरिहर शर्मासँग थियो, प्रचण्ड मल्लसँग थियो, नाट्यकार अशेष मल्लसँग थियो, अरू रङ्गकर्मी साथीहरूसँग थियो।
छैन।
अनि भन्थेँ, अनि मैले भने त्यहाँ मुटुको व्यथा नाटकलाई चाहिँ मञ्चन गर्न अप्ठ्यारो छ, प्रहलाद नाटक यस्तो छ यस्तो छ भनेर माथि पढाइ हुन्छ। अनि त्यो किन होला नाटकलाई यसो भनेको, के बालकृष्ण समले रङ्गमञ्चको दृष्टिले गाह्रो हुने किसिमले लेखेका होला नि त, त्यो पनि एउटा प्रश्न मेरो मनमा आइराखेको थियो।
हजुर हजुर।
अनि 51-52 सालतिर एकाडेमीमा एउटा गोष्ठी भयो नाटकको, अनि यसैमा चर्चा परिचर्चा हुँदाखेरि त्यहाँ रङ्गकर्मीहरू आएका थिए, अनि हामी जस्ता पढाउने टिचरहरू पनि थिए।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ अब मलाई अलिकति फ्लोर ओपन भएपछि आफूलाई लागेको कुरा भनिहाल्न सोधिहाल्न मन पर्ने, ठिक ठाउँमा ठिक समयमा। अनि समको नाटक त रङ्गमञ्चको दृष्टिले गाह्रो छ भन्छन्, असम्भव प्राय भन्छन् भनेर मैले त्यहाँ राखेँ त्यो कुरा।
हजुर।
के छ तपाईँहरूको कुरा, यस्तै पढाइ हुन्छ, यस्तै समालोचनामा लेखिएको छ भन्ने सन्दर्भमा गर्दाखेरि हरिहर शर्मा जुरुक्क उठेर के भन्नुभएको बहिनी तपाईँले, हामीले मुटुको व्यथा यसरी देखाएको छौँ, प्रचण्ड मल्लले त्यही भन्नुभएपछि त्यहीँ टेकेर मैले ए यो ग्याप रहेछ यहाँ, रङ्गकर्मी र पाठ्यक्रममा त्यो ठुलो ग्याप रहेछ, त्यो ग्याप भर्छु भनेर मैले यो विषय रोजेको।
ओहो, यहाँको नाटककार अशेष मल्लसँग चाहिँ नाटककै सिलसिलामा भेट भयो या यहाँहरू बिहा पछाडि मात्रै भेट हुनुभएको?
होइन, अगाडि नै हो, नाटकको सिलसिला भन्दा पनि अब 36-37 सालतिर है हामी टियुमा पढ्थ्यौँ। अनि त्यहाँ विद्यार्थीहरू 36 साल जनमत सङ्ग्रह भर्खर भएको अवस्था थियो हेर्ने, त्यसको रिजल्ट भएको अवस्था थियो, तैपनि सन्तुष्ट थिएनन् नि मान्छेहरू होइन, त्यो सुधारिएको पञ्चायती व्यवस्था पनि आइरहेको थियो।
हजुर हजुर। हो नि।
अनि अशेष मल्लहरूले चाहिँ यहाँ नाटक गर्दो रहेछ, एकदम विद्रोही खालको भनौँ न, अब जस त्यो देखाउने रहेछ। अनि टियुबाट चाहिँ हामी गर्ल्स होस्टेलबाट केटीहरू आउँदो रहेछन् यहाँ नाटक हेर्नलाई सिटी हलमा, त्यही होलमा मिसिएर आउँथेँ कि म पनि हेर्न मनपर्ने।
हजुर हो।
अनि टियुमा पनि त्यो नाटक देखाउँदाखेरि हेर्न जाने क्रममा चाहिँ अनि मैले उहाँको नाटक हेर्ने गर्थेँ, एउटा दर्शकको रूपमा, सामान्य दर्शकको रूपमा हेर्ने गर्थेँ। र भेटघाट चाहिँ यस्तै उहाँहरूले बोलाउनुहुन्थ्यो, हामी त्यहाँबाट हुलै आउँथ्यौँ हेर्नको लागि, उहाँको कार्यक्रमहरू हेर्नको लागि आउँथ्यौँ।
हजुर।
यसै सामान्य भेटघाटबाटै सुरु भयो बिहा अगाडि।
अब त्यो बेलामा जतिखेर यहाँहरू त्यसरी हेर्न आउनुहुन्थ्यो त्यतिखेर भनेको मुख्य चाहिँ हामीले हेर्ने यो भनेको मुख्य नाटक थियो होइन त? अहिले चाहिँ अब मनोरञ्जनका साधनहरू भनौँ, अहिले मनोरञ्जनका साधनहरू धेरै भइसके होइन। यो साहित्य अनि नाटक अझ रङ्गमञ्चले चाहिँ मानिसमा कस्तो प्रभाव पार्छ? पहिला कस्तो थियो र अहिले कस्तो भइरहेछ?
होइन, पहिला त अब नाटकै देखाउने अरू मनोरञ्जनका साधन थिएनन्, हात हातमा मोबाइल थिएन होइन, र नाट्यकर्मीहरू पनि धेरै आएका नभएको अवस्थामा चाहिँ अब थोरै भएको अवस्थामा आउँदाखेरि त्यो विकल्प थिएन, हेर्थ्यौँ। र त्यति बेलाका नाटकहरू मैले हेरेको चाहिँ अरू पनि थिए होलान्, हेरेको नाटकमा चाहिँ एउटा सामाजिक रूपान्तरणका कुराहरू आउँथे कि त्यसमा होइन, त्यो चाहिँ मनपर्ने मलाई।
हजुर।
के हो त यो त बडो राम्रो माध्यम हो यो, किनभने त्यो दर्शकहरू त विभिन्न वर्गका दर्शक, पढेदेखि नपढेको, अर्थात् धनीदेखि गरिब भनौँ, अर्थात् ठुलोदेखि सानो, विभिन्न वर्गले एकैचोटि हेर्ने माध्यम हो यो, एकैचोटि जीवन्त कला है।
ओहो।
अनि त्यो हेर्ने क्रममा चाहिँ कलाकारको कलाकारिता पनि जीवन्त रूपमा आएको हुने, निर्देशकले देखाउन खोजेको कुराहरू पनि त्यहाँ देखिने, कसरी देखाइरहेको छ भन्ने कुराहरू हेर्नलाई हामीलाई मन पर्थ्यो, अनि त्यही हेर्न आउँथ्यो।
ओहो।
र अहिले त अब धेरै माध्यमहरू छन्, चोइस पनि छ, विकल्पहरू भएको अवस्थामा चाहिँ छानेर हेर्ने क्रममा चाहिँ अहिले पनि नराम्रो छैन, राम्रै आएको छ। अहिले जुन यो पहिचानका कुराहरू आएका छन् त्योलाई विशेष मुद्दा बनाएर केन्द्रमा राखेर त्यो विषयलाई प्रशस्त नाटकहरू मञ्चन भएका छन्, युवाले काँधमा राखेर बडो प्रेमले बोकेको अवस्था छ, एकदम मनपर्छ मलाई।
ओहो। के अभिनय गर्नुभयो?
मैले विद्यार्थीकालमा चाहिँ गरेँ है, विद्यार्थीकालमा नाच्थेँ पनि र अभिनय नाटकमा पनि भाग लिन्थेँ।
हजुर।
हाम्रो त म नेवार समुदायको हो, हाम्रो गुफा राख्छ नि, त्यो गुफा राख्ने क्रममा 4 दिनदेखि हाम्रो त्यहाँ नाचगान सुरु हुन्छ, त्यसमा त हामी त मुख्य पात्र भएर नाच्ने हो होइन, केटी केटा भएर केटाहरू जानु नपाउने, अनि म केटी भएर नाच्ने, मेरो साथी भाग्य शाक्य, मेरो आमाले गीत गाउने फेरि।
ओहो। हजुर।
अनि त्यो माहौलमा त म त तानसेनमा मेरो कार्यक्षेत्र होइन, हामीलाई त त्यति बेला पेट्रोमेक्स बाहिर घर लिन आउँथ्यो, बुक हुन्थ्यौँ हामीहरू, त्यस्तो नाच्ने।
ओहो। जस्तै नि त्यो बेलामा यो रङ्गमञ्च भनौँ नाटक छुट्यो भने के छुट्थ्यो?
एउटा जीवन्तता नै छुट्थ्यो जस्तो लाग्छ मलाई। यद्यपि त्यति बेला चाहिँ अब स्कुलको जन्मोत्सवमा अथवा कुनै चाडपर्वमा देखाउने गर्दाखेरि त्यो जुन एउटा धरती, एउटा वातावरण, एउटा इनर्जाइज हुन्छ नि, ऊर्जाशील हुन्छ नि, त्यो नहुँदाखेरि चाहिँ ऊर्जा नै गयो जस्तो लाग्ने के, किनभने सम्पूर्ण त्यो बजारकै उठेर आउने होइन, घर घरमा त्यसको चर्चा हुने, अनि हामीले हेर्न जानुपर्छ भन्ने छिटो छिटो खाना खाएर एकदम तयार भएर बस्ने, त्यो समुदायले उठाएको त्यो एउटा त्यति बेलाको रङ्गकर्म थियो।
हजुर। पहिलेदेखि छाप बनेर बसेको थियो र त्यसैलाई यहाँले विद्यावारिधि गर्नुभयो।
हजुर हजुर, विद्यावारिधि रहेछ भनौँ न, अब थाहै नपाइकन त्यो चाहिँ अङ्कुरण हुँदै जाँदो रहेछ।
नेपाली रङ्गमञ्चको स्थिति कस्तो छ अहिलेको अवस्थामा?
अब हेर्नुहोस्, अब राज्यले यसलाई हेर्नुपर्ने हो होइन। अरू ठाउँमा देशहरूमा हामी जाँदाखेरि राज्यले त्यहाँ चाहिँ उसलाई चाहिँ स्रोत जुटाएर कलाकारले नाटक गर भनेर वातावरण बनाइदिएको अवस्था छ र नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो छैन। राज्यले गरेको सङ्गीत नाटक एकाडेमी त छ, तर त्यसले चाहिँ अहिलेलाई सम्बोधन गर्न सकेको जस्तो लाग्दैन मलाई, किनभने देखेकै नदेखाए जस्तो लाग्छ।
हजुर।
ऊ आफै पोलिसी बनाउनुको सट्टा आफै नाटकको कार्यक्रम गर्दै हिँडेको अवस्था छ होइन। अनि मैले हेर्दाखेरि मैले एउटा किताब लेख्दैछु, त्यसमा पनि आउँदैछ कि 36 साल पछाडि नेपाली नाटकको रङ्गकर्मको धार दुई धारमा बगेको देखिन्छ।
हजुर।
एउटा सरकारले चलाएको जस्तै एकाडेमी, सांस्कृतिक संस्थानमा देखाइने नाटकहरू, अर्को चाहिँ गैर सरकारी संस्था युवाहरूले स्रोतको अभावमा पनि मैले रङ्गकर्म गर्नुपर्छ भनेर कालो चिया र भुजिया चिउरा खाएर अलिअलि जागिर पनि गरेर चप्पल फटाउँदै राष्ट्रको मुद्दालाई बोकेर त्यसलाई रङ्गमञ्चमा लिएर गएको अवस्था त्यति बेलादेखि आएको अहिलेसम्म पनि छ। अहिले त झन् त्यो गैर सरकारी संस्था भनौँ न, त्यसले चाहिँ रङ्गकर्मलाई उठाएको अवस्था छ।
छ।
त्यसैले विदेशीहरूसँग भेट्दाखेरि हामी कुरा गर्छौँ, के छ कसो छ भन्दाखेरि हामी यो स्रोतबाट आएको, यस्तो स्रोतबाट आएको भन्छन्। अनि हामीलाई दिक्क लाग्छ, हामीलाई राज्यले सुन्दैन, तैपनि हामीमा त्यो ऊर्जा छ, यो माटोले हामीलाई यति सिन्चित गरेको छ, हामी रङ्गकर्म गर्छौँ, यसरी गरेका छौँ भन्दा उनीहरू छक्क पर्छन् र गरी पनि रहेछन्। जस्तै सर्वनामको त आफ्नै बिल्डिङ छ, अरू थिएटरहरूले 10-15 वर्षको जग्गा लिजमा लिएर हेर्नु त त्यत्रो त्यत्रो हल बनाएर नाटक देखाइरहेको छ। र एउटा कुरा तपाईँलाई म भन्छु कि नेपाली नाटक अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्दाखेरि उनीहरूको भन्दा कम छैन। यति राम्रोसँग हामी प्रस्तुत हुन्छौँ। हरेक तब्काका हामी साथीहरू जति पनि रङ्गकर्म लागेका छौँ, अहिले पछिल्लो पुस्ताका भाइ बहिनीहरू जुन लाग्नुभएको छ, म त यति गर्व लाग्छ नि, यति राम्रोसँग उनीहरूले प्रस्तुत गर्छन्, यति राम्रोसँग र मन छुने खालको एउटा स्टोरी लिएर जान्छन् हाम्रो, एकदम ऊर्जाशील स्टोरी,
भनेपछि अन्तर्राष्ट्रिय स्तरमा पुगेका छन् हाम्रा।
एकदमै एकदम उभिएका छन्, शानदारसँग उभिएका छन्। र त्यो प्रस्तुतिले हामीलाई असाध्यै माथि उठाएको छ। नेपाली थिएटर, ओ नेपाली थिएटर भन्छन्, तर त्यो नेपाली थिएटरलाई राज्यले सुनेको छैन, सुन्नुपर्ने हो, नसुनेको अवस्था छ।
हो, सुन्नुपर्ने।
त्यस कारणले मैले यहीँबाट मतलब भन्न चाहन्छु कि संस्कृतिको धनी देश भन्दै गर्दाखेरि यो राज्यले थिएटरलाई सुन्नुपर्छ है। किनभने तराईबाट भित्रिएको अथवा कुनै विदेशबाट भित्रिएको पर्यटकलाई 4-5 दिन रोक्ने आधार के छ हामीसँग? रोक्नु पऱ्यो नि, आन्तरिक पर्यटकलाई नै किन नहोस्, ठाउँ ठाउँमा थिएटर खोलिदिनु पऱ्यो। आफ्नै आफ्नै हैसियतमा लगानीमा बल्ल बल्ल खोलेको अवस्था छ, सुन्नु पऱ्यो नि, त्यो त राज्यकै सम्पत्ति होला।
भनेपछि नाटकले पर्यटक प्रवर्धनमा राम्रो सहयोग पुर्याउन सक्छ।
एकछिन गर्छ, किनभने कल्चरल टुरिज्म हो नि त, खालि हिमाल मात्रै हेर्न आउँदैन नि, ऊ एकछिन बस्छ, एकछिन अडेसिएर चौतारीमा बस्छ, एकछिन चिसो पानी खान्छ, हामीले अक्षय तृतीयमा राखेको माटोको भाँडाको पानी खान्छ, ओ what is this भन्छ, अनि हामी कथा भन्न थाल्छौँ।
हो नि।
र हाम्रो संस्कृति यस्तो छ, त्यसलाई नाटकको माध्यमबाट हामी देखाउन सक्छौँ र देखाउने प्रवृत्ति पनि चलेको छ।
यस्तो। जस्तै अब यहाँका अर्को पुस्तकको कुरा गर्नुपर्दा यहाँले पाल्पाका लोकगीतहरूको अध्ययन पनि गर्नुभएको छ, त्यो पुस्तक पनि निकाल्नु भएको छ। रङ्गमञ्चको विषयमा त यहाँले PhD गरेर त्यसको पुस्तक निकाल्नु भएको छ। त्यस्तै अर्को मलाई यहाँसँग कुरा गर्न मन लाग्यो, उत्तरवर्ती चरणका कथामा संस्कृति भनेर चाहिँ जुन लेख्नु भएको छ यहाँले, खासमा नि यो उत्तरवर्ती चरणका कथा भन्नाले उत्तरवर्ती चरण भनेकै के हो?
हजुर, मलाई मनपर्ने प्रश्न सोध्नुभयो। म जहिले पनि भन्ने गर्छु, कार्यक्रमहरूमा जाँदाखेरि पनि, त्यो कविताको कार्यक्रममा गए पनि 1 घन्टाको कार्यक्रममा आधाभन्दा बढी पुरानै कुरा गरिराखेका छन्, कथाकोमा गए जहाँ गए पनि त्यो विधागत उसमा जाँदाखेरि गरेका छन्। म भन्छु अरे बाबा, 36 साल पछाडि 40 वर्षभन्दा बढी समय गइसक्यो बाबा, 50 आधा शताब्दीको समय टेक्न लागेको अवस्थामा हामी यसको चर्चा किन गर्दैनौँ? धेरै पानी बगिसकेको छ। अब हामीले दुई लाइनमा अगाडिकोलाई बिर्सिनु हुँदैन, पृष्ठभूमिमा राख्दै हामी 36 साल पछाडिको कुरा गर्नुपर्छ, जसले चाहिँ नेपाली जनतालाई सुसूचित गर्ने, जनचेतना जागृत गर्ने र म साँच्चै नै नागरिक हो भन्ने यात्रामा अगाडि पाइला बढेको बिन्दु हो त्यो, र त्यहाँबाट सुरु भएको छ भन्ने मेरो जोड हो, स्टेटमेन्ट भनौँ न, त्यो हो।
हजुर।
र त्यही सन्दर्भमा साथीभाइसँग कुरा गर्थेँ, अब 36 साल पछाडि कुरा गर्नुपर्छ भन्दै गर्दाखेरि अनि उत्तरवर्ती चरण भन्ने कुरा आयो र उत्तरवर्ती चरणका पनि विभिन्न धाराहरू छन्। हेर्नुहोस् है, जहिले पनि राजनीतिले प्रभाव पार्छ संसारको जुनसुकै ठाउँमा पनि। म राजनीति गर्दिनँ भन्दा भन्दै पनि राजनीति बुझ्नुपर्ने रहेछ, बुझ्नु पनि पर्छ र त्यसले लेखनलाई प्रभाव पारेको हुन्छ, हाम्रो जीवनयापनलाई प्रभाव पारेको हुन्छ र त्यो अन्ततगत साहित्यमा आउने हो, होइन? त्यो आउने क्रममा चाहिँ 36देखि 46को एउटा रेन्ज छ, 37देखि 46को, 46देखि 51को अर्को रेन्ज छ, 51देखि 62को अर्को रेन्ज छ, 51देखि संविधान निर्माण भइसकेपछि अर्को रेन्ज। यसको चारवटा विभाजनहरू, काल विभाजनहरू स्पष्ट देखिएको अवस्थामा अब हामी जनताले त्यसमा चाहिँ कसरी टेकेर साहित्यलाई प्रस्फुटन गऱ्यौँ त, के के सम्बोधन गऱ्यौँ, कुन कुन शैली अपनायौँ र के गऱ्यौँ, त्यसको सामाजिक रूपान्तरणमा त्यसको योगदान के रह्यो त भन्ने कुरालाई चाहिँ व्याख्या गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले अब 36 साल पछाडिका लेखनहरूमा के कसो कथाहरू आएका रहेछन् त भनेर कथालाई लिएर अनि त्यसमा संस्कृति कसरी आएको छ त, किनभने हामी संस्कृतिलाई नभनिकन हामी अब कहीँ धर पाउँदैन।
हो नि।
विदेशमा गयौँ, कहीँ गयौँ भने उसकै कुरा हामी गरिरहेछौँ कि हामीलाई कहाँ त परिभाषित गर्ने, लिटरेचरले कहाँनिर सम्बोधन गरेको छ, लेखकले कहाँ उभिएर हाम्रो कुरा भनेको छ भन्ने कुरा खोतल्नु मेरो उद्देश्य थियो कि। अनि त्यसैले मैले त्यसैलाई खोतल्ने क्रममा अब कोही लेखकहरू त सचेत भएरै लेखेका छन् है, नेवारी समुदायको पाँचहरेको कुरालाई जुन घोडा जात्रा छ त्यो घोडा जात्रा केन्द्रमा राखेर अनि स्टोरी लाइन खेलेको छ, अब पाउराने बोलाउने आदि इत्यादि गर्ने।
हजुर।
त्यस्तै उपेन्द्र सुब्बाको छ कथाहरू, अनि अरू कथाहरू आएका छन् त्यस्ता। म चाहिँ यो संस्कृतिलाई नै केन्द्रमा राखेर लेख्छु भनेर लेखिएका एउटा धारमा आएको एउटा छ। अर्को चाहिँ लेख्दै जाँदाखेरि पनि आएका छन्, एकदम राम्रो राम्रो टिप्सहरू आएका छन्। ओ यो पो त नेपाली कथा भनेर देखाउन सकिने स्थिति चाहिँ छ। त्यसैको खोजी हो मेरो यो चाहिँ।
समालोचनाका पुस्तक भइहाल्यो, निबन्धको पुस्तक पनि आउँदैछ यहाँको होइन, सँगसँगै अनुसन्धानका पुस्तकहरू पनि छन्।
आउँदैछ। हजुर हजुर।
यहाँलाई आफूलाई चाहिँ एकदम मनपर्ने होइन, आफूलाई चाहिँ आनन्द लाग्ने चाहिँ कुन विधा हो, कुनमा चाहिँ एकदम खुसी लाग्छ?
अब विधा भन्नेको त एउटा माध्यम हो हेर्नुहोस् है, यही विधा भन्ने छैन।
माध्यम। हजुर।
मलाई त छोइने भएर आएपछि त्यही मनपर्छ मलाई। जस्तै अहिले पछिल्लो समयमा मैले एउटा सिक्का भन्ने हाम्रो राजेश परियार भाइ हो, उहाँको कविता बाफ रे बाफ, सिक्का कस्तो राम्रो छ है।
हजुर। हजुर। अलिकति आउँछ।
अलिकति भन्नु मलाई त आएन, त्यो कस्तो छ भन्दाखेरि यस्तो बिम्बात्मक छ नि, पैसाको सिक्का र नोटको बारेमा उहाँले चर्चा गर्नुभएको छ, बिम्ब त्यो भएन हो। अब सिक्का त कम मूल्यको भने 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कतिको हुन्छ होइन, नोट कति हजार कतिसम्मको हुन्छ नि त, 5 रुपियाँदेखि हजारसम्मको हुन्छ।
हुन्छ।
ठिक छ, नोट र सिक्काको तुलना गर्दै त्यो सिक्का गरुङ्गो हुन्छ, त्यो भुइँ मान्छे हो, तल हुन्छ, नोट चाहिँ माथि जान्छ, त्यो हल्का हुन्छ तर माथि जान्छ।
गरम हुन्छ। हल्का माथि जान्छ।
ठिक छ, अनि कविले भनेका छन् ठिक छ, म सिक्कै हो तर तिमी नोट हुनलाई पनि सिक्का आउनु जरुरी छ होइन। म गरुङ्गो भएर पानीमा फाल्दाखेरि म बडो प्रेमले मलाई पुजेर मलाई पानीमा फाल्छन् र म तल डुब्छु, तर तिमीलाई फाल्यो भने त तिमी पानी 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 तैरिन्छौ, अनि तिम्रो के हैसियत भनेर यसले चाहिँ अब उहाँ परियार समुदायको भएको कारणले उहाँको कुरा पनि आयो। यति यो सिम्बलाइज छ नि। अब म एउटा नारी पात्र भएँ, पुरुष र नारीको तुलना गर्न सकियो, उच्च वर्ग र निम्न वर्गको तुलना गर्न सकियो होइन। जहाँ जहाँ विभेद छन्, कलेजमा हामी सिक्का र नोटमै आयौँ, प्रोफेसर त भएँ, तर सिक्का र नोटको कुरा त पुरुष र महिलाकोमा त हामीले कति जुझ्यौँ नि, त्यहाँ कति भन्नु पऱ्यो नि।
कति भोग्नु पर्यो होला त्यो बेलामा।
कलेज त्यो बेला
यसैमा जोडेँ, स्त्री भएर रङ्गमञ्च टेकेर काम गर्न, अब त्यसमा भविष्य खोज्न कति गाह्रो थियो। अहिले त यस्तो अवस्था छ भने त्यो बेला कस्तो कतिको गाह्रो अवस्था थियो।
गाह्रो नि कहाँ। पछि बिहा भइसकेपछि हाम्रो अब नाटक त उहाँ त अब निरन्तर गरिराख्ने मान्छे, महिला कलाकार नपाएर अनि कलाकारले नाटक गर्न आउने फेरि धोका दिएर जाने के, धोका दिएर मतलब के के मिल्दैन अन्तिम अवस्थामा है।
मिल्दैन।
अनि उहाँले के गर्नुहुन्थ्यो भने ए भाउजू त हस्पिटलमा छ भने त्यो डायलगले छ नि, सूच्य डायलग त्यहाँ देखाएर अब रङ्गमञ्चमा महिला कलाकार आएनन्, भएन। अनि त्यो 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 स्टोरीले फेरि त्यसको उपस्थिति देखाइरहेको छ। अनि उसले चाहिँ त्यो पात्रले भन्दाखेरि दर्शकलाई चाहिँ ए महिला कलाकार रहेछ भने एउटा अनुभव बोध गराउन चाहिँ त्यस्तोसम्म गर्नु पर्यो। अहिले त धेरै राम्रो छ।
ओहो, भनेपछि बोल्ने क्रममा, संवादको क्रममा भाउजू बिरामी भन्नुभएको छ, हस्पिटल जानुभएको छ।
अनि त्यस्तो पनि भन्नु पर्यो। तर त्यति बेला चाहिँ असाध्यै बोल्ड पात्रहरू त आएको थिए।
ओहो।
सपना प्रधान अहिले न्यायाधीश हुनुहुन्छ नि सपना प्रधान, उहाँ पनि खेल्नुभएको थियो।
हजुर।
उहाँ एउटा नाटकमा खेल्नुभएको यस्तो राम्रो थियो है, म त यस्तो अहिले पनि सम्झिन्छु क्या त्यो।
हजुर।
दुई चारजना बोल्ड बोल्ड गर्थेँ, उनीहरूलाई चाहिँ केसैले छेकेन, आए नाटक कलाकार भएर खेले।
हजुर।
तर कतिपय सन्दर्भमा चाहिँ अभाव त अभावै थियो। अहिलेको जस्तो त कहाँ हुनु, अहिले त लुकेर आउनुपर्छ ट्रेनिङ लिनलाई।
हो त नि, अन्त नि जस्तै नि रङ्गमञ्चमा नयाँ पुस्ताको लागि कस्तो छ अवस्था, के भन्नुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि अब मैले यसो भन्छु, मान्छेको एउटा प्यासन हुँदो रहेछ कि भित्र एउटा आगो हुँदो रहेछ, अप्पो डिपो बाबा भन्छ नि भगवान् बुद्धले, त्यो हुँदो रहेछ। तर त्यसलाई उसले व्यक्त गर्न नसकेको अवस्था हुँदो रहेछ। जब उसले आफ्नो उमेर पार गर्दै गर्दै जान्छ, औपचारिक शिक्षा लिँदै लिँदै जाने क्रममा अनि यसरी जोडिँदो रहेछ, जसरी म जोडिएँ नि होइन, थाहा थिएन त्यति बेला, त्यसरी जोडिने क्रममा चाहिँ हुँदो रहेछ।
हजुर।
अनि उसले आफूलाई अभिव्यक्त गर्दाखेरि अब यो हुन्छु भन्ने गर्दो रहेछ। अनि हामीले ट्रेनिङ दिँदा पनि के भन्छौँ भन्दाखेरि सर्वनाममा हामी 3-3 महिनाको ट्रेनिङ दिन्छौँ, ओरिएन्टेसनमा मै लिन्छु प्रशिक्षण, तपाईँहरू आउनुहोस्, तर संसारैभरि केही छोडेर चाहिँ यो थिएटरले चाहिँ पैसा दिँदैन है, भात त खानु पर्यो। र प्यारेन्ट्सले आफ्नो अभिभावकले नपठाएको स्थिति छ, किनभने उसको जीवन चाहिँ स्थिर हुँदैन भन्ने पिर छ उनीहरूलाई। र त्यो अवस्थामा चाहिँ तपाईँले दाल भात खाने काम चाहिँ यताबाट गर्नुहोस्, र यो थिएटर तपाईँको प्यासन छ, तपाईँले भित्र तपाईँको त्यो आगो छ र तपाईँले मेहनत गर्नुहुन्छ, यसले तपाईँलाई सेलिब्रिटी बनाउँछ र त्यो सेलिब्रिटीले तपाईँले त्यसले तपाईँको व्यवसायलाई प्रभाव पर्छ।
गर्नु।
जस्तै विजय लामा हवाईजहाज चलाउँछन् नि उनले, होइन, उनी हवाईजहाज पनि चलाउँछन्, उनी अभिनय पनि गर्छन्। हवाईजहाज पाइलटले उसलाई खान दिन्छ, शानदारसँग बस्छ, उसले आफ्नो कर्म गर्छन्, होइन। तर यतापट्टि फेरि यो अभिनयले उनलाई फेरि त्यो प्यासन दिन्छ।
अभिनय।
त्यस कारणले भविष्य छ नै भन्छु म चाहिँ, तर मेहनत चाहिँ गर्नुपर्छ।
अब अलिकति हामी समालोचनाको कुरा गरौँ, किनभने यहाँ समालोचक हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
आजका पाठकको रुचि होइन, अनि एउटा पुस्तक र पाठक बीचको सम्बन्ध कस्तो छ?
पढ्ने प्रवृत्ति कम भएको छ भन्ने पनि एक थरीको आएको छ। अब हात हातमा मोबाइल लिएर त्यहीँ पनि पढ्ने अवस्था पनि आएको छ। रुचि आफ्ना हुन्छन्। यो एउटा डिपार्टमेन्टल स्टोर जस्तै हो क्या, र ग्राहकको जुन ग्रहणशील क्षमता छ नि, त्यो उसको बकेटमा जति पैसाको क्षमता छ त्यो अनुसार सरर हेर्छ र किन्नुपर्ने चिज किन्छ। त्यसै भने जस्तो उसको रुचि पनि विविध छन्। त्यो विविध रुचि भएको क्रममा चाहिँ विभिन्न स्तरका छन्। त्यो भएको क्रममा चाहिँ उसले चाहिँ सबै किताब सबै पढ्नुपर्छ भन्ने आवश्यक पनि छैन। रुचि लागेको कुरा टिपेर पढेका पनि छन्, कमेन्टहरू आएका छन्, आफ्ना प्रतिक्रियाहरू आएका पनि छन्। र सबैले सबै पुस्तक पढेर त्यो गर्ने भन्ने सन्दर्भमा त संसारमै यस्तो चाहिँ नहोला, हुँदैन होला। तर रुचि बढेको क्रममा चाहिँ के पस्केका छौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। मैले जहिले पनि भन्ने गर्छु, चाहे त्यो नाटक होस्, चाहे साहित्यका कुनै पनि विधा होस्, सङ्गीतकै किन नहोस्, त्यसमा चाहिँ दिने एउटा शैली होला, तर के दिएको छ भने महत्त्वपूर्ण हुन्छ है। 50-50, 50-50% हुन्छ। र गीतको लयले जे बोलिरहेको छ, लयले बोलेको सन्दर्भमा चाहिँ के बोलिरहेको छ, त्यो भित्र शोषण छ कि, त्यो भित्र के छ, त्यो अर्थात् राम्रो कुरा छ कि नराम्रो कुरा छ कि के छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। लय आयो भन्दैमा त्यसमा उफ्रेर हामी नाच्दाखेरि हामी जस्तो सामाजिक अभियन्ताहरूले के गरिरहेछौँ भन्ने कुरा फर्केर हेर्नुपर्छ भन्छु कि म चाहिँ। त्यस्तै साहित्यमा पनि हो, साहित्यमा पनि लेखकले लेख्ने क्रममा चाहिँ आजकल त कस्तो भएछ भने 360 डिग्रीमा चाहिँ एउटा इन्डिभिजुअललाई हेर्ने प्रवृत्ति बढेको अवस्था छ, व्यक्तिलाई हेर्ने। म यहाँ आएर बसिरहेर कुरा गरिरहेको छु, तर मेरो जीवनशैली कस्तो छ त, मैले उपदेश दिन त आउँछ मलाई, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर, तर मैले घरभित्र के गरिरहेको छु, समाजमा के गरिरहेको छु भन्ने कुरा पनि आजका पाठकले हेरिरहेको अवस्था छ।
हो।
त्यसलाई पनि मथेर उसले त्यो पुस्तक हेर्ने चलन चाहिँ चलेको छ। त्यो थोरै प्रतिशतमा होला, कहिले चाहिँ सरर पढ्छन्, कहिले चाहिँ यो 360 डिग्रीमा चाहिँ एउटा व्यक्तिलाई हेर्दो रहेछ। त्यो हेरेर उसले निकालेको जुन अनुभूति छ, साहित्यकार भनेर राखे स्ट्याटस दिएको जुन स्थिति छ, त्यसले चाहिँ त्यसको व्यक्तिगत जीवनको शैलीले चाहिँ कस्तो असर पारेको छ, त्यसको प्रक्षेपण पाठकमा कसरी भएको छ भन्ने कुरा हेर्दो रहेछ।
एउटा समालोचकको दृष्टिकोणमा होइन, यहाँलाई चाहिँ समालोचना गर्दा सबैभन्दा कठिन अनुभव केही छ?
त्यस्तो कठिन अनुभव त हुँदैन। म चाहिँ अलिकति फ्रिलान्सर किसिमले के स्वतन्त्र भएर लेख्ने पात्र परेँ कलेजमा।
र पनि समालोचना गर्नु छ, अब ठ्याक्कै समालोचना गर्दा त के हो वास्तविक कुरा त दिनु पर्यो होइन?
त्यो चाहिँ के हुँदो रहेछ भने एउटा फ्रेममा बाँधिएर फ्रेमभित्र आफूलाई राखेर अध्ययन गर्न थालेपछि चाहिँ सकस हुँदो रहेछ। यो पनि यो क्रिएटिभ राइटिङ हो, यो समालोचना पनि पुनः पुनः यसले चाहिँ सृजना गर्छ।
हो नि।
लेखकले पत्ता नलगाएको कुरा अथवा बिर्सेका कुराहरू भन्न नसकेको समालोचकले निकाल्छ र त्यो निकाल्ने क्रममा ऊ फुक्का स्वतन्त्र हुनैपर्छ।
हजुर।
कुनै वाद कुनैबाट नबाँधिकन उसले स्वतन्त्र भएर आफ्नो कुराहरू मैले यस्तो देखेँ यस्तो देखेँ भनेर लेख्ने क्रममा चाहिँ मलाई त्यस्तो कठिन चाहिँ हुँदैन। तर मेरो रुचिको विषय हुनु पऱ्यो, म त स्वतन्त्र भएर फुक्का भएर लेख्छु। अब त्यो चाहिँ रचनाले चाहिँ एउटा सामाजिक मुद्दालाई उठाएर एउटा रूपान्तरणकारी भूमिका चाहिँ खेलेको पुस्तकहरू मलाई मनपर्छ। रोइधै यहीँ गरेको कुराहरू ठिक छ, रोइधै गरौँ, तर कस्तो भने अहिलेको जमानामा पढ्ने पाठक भनेको पछिल्लो पुस्ताका पाठकहरू हुन् र त्यसलाई सम्बोधन गरेर लेख्नु पऱ्यो नि।
नयाँ पुस्तालाई सम्बोधन गर्नु पर्यो।
उही घरभित्रका कुराहरू आउने लेख, केही प्रासङ्गिक कथाहरू दिएर लेख, र केन्द्रमा केलाई राख भन्दाखेरि अहिलेका अधिकांश पुस्ताहरू जसले किताब उठाएर पढ्छन् ऊ त डबल भूमिकामा, द्वैत भूमिकामा आएको छ। एउटा कार्य काम पनि गरिरहेको छ, घरमा पनि उसले समान रूपमा गरेर त्यहाँनिरको क्राइसिस कस्तो छ त, उसले समायोजन कसरी गरेको छ त, होइन, उसको व्यावसायिक जीवनलाई उसले कसरी लिएर गएको छ, र घर पनि त छ नि त 50% त, त्यसलाई कसरी व्यवस्थापन गरेको, त्यहाँभित्रको जुन टसल छ नि, फेरि त्यहाँ त पितृसत्तात्मकमै हामी बढी छौँ।
कसरी गरेको छ? हो नि, एकदम एकदमै।
पितृसत्तात्मक भनेको फेरि केटा मात्रै होइन है, महिला पनि हो। महिला पनि पितृसत्ता भनेको एउटा सोच हो, त्यो पुरुष मात्रै हुँदैन, महिला पनि हुन्छन्।
हो नि।
र अलि बढीभन्दा बढी त नभनौँ, महिलाले पनि बोकेको अवस्था छ। र त्यहाँ भिड्नु पर्दाखेरि अहिलेका नयाँ पुस्ताले धेरै सकस भएको छ, त्यसलाई उठाएर अब कसरी सेटल गर्ने त भन्ने कुरा पनि अब साहित्यले दिनुपर्छ। हामी पनि त्यसमा आएको त हो नि, तर हामीले गऱ्यौँ त। त्यस्ता उदाहरणीय पात्रहरू समाजमा धेरै छन्। अनि सक्सेस स्टोरी लेख न बाबा, ताकि 10जना मान्छेहरूले यो द्वन्द्वबाट, यो क्राइसिसबाट उसलाई निकाल्न सकोस्। के आत्महत्या गर्नु अथवा विचलित हुनु, डिप्रेसनमा जानु नै यसको उद्देश्य हो त जीवनको। आफूले प्राप्त गरेको समयलाई कसरी आफूले राम्रोसँग लिएर जाने भन्ने कुरा त त्यो आउँछ नि, त्यो जर्क त आउँछ। म त इसिजी भन्छु कि यसलाई, इसिजीको जुन रिपोर्ट छ नि, इसिजीको रिपोर्ट सिधा आयो भने त जान्छ, त्यो तलमाथि हुनैपर्छ।
ओ गयो।
त्यो तलमाथि हुने क्रममा आउँछ, सबैको आउँछ। त्यो सबैको आउने क्रममा चाहिँ हामीले त्यसलाई कसरी नाघ्यौँ, कसरी उसलाई अगाडि बढ्यौँ। बढेका थुप्रै सफल पात्रहरू छन्, त्यसलाई केन्द्रमा ल्याऊ र अहिले त्यो नजानेका पाठकहरूलाई चाहिँ कमसेकम त्यसले चाहिँ एउटा हिल गरोस् भन्ने चाहिँ लाग्छ कि मलाई। त्यसैले एकदमै त्यो अहिले चाहिँ सम्बोधन त्यसको गर्नुपर्छ भन्छु।
हामी कार्यक्रम अन्त्य अन्त्यतिर आइसकेका छौँ, किनभने आधा घन्टाको समय हो होइन, हामी धेरै कुरा गर्न त भ्याउँदैनौँ।
हजुर।
तर पनि अन्त्यमा अब यहाँले रङ्गमञ्चमा नै पिएचडी गर्नुभएको छ होइन, यहाँसँग मलाई सोध्नै पर्ने प्रश्न, अहिलेको रङ्गमञ्चमा प्रयोग गरिने भाषाहरू होइन अनि शैलीहरू जुन छन् त्यसमा केही परिवर्तन ल्याउने देख्नुहुन्छ कि कस्तो छ? किनभने पहिलाकै जस्तो अवस्थामा अगाडि बढाउनुपर्छ या अलिकति परिवर्तन गर्नुपर्छ?
होइन, परिवर्तन त गर्नै पर्छ, किनभने जब टेक्स्ट अगाडि आउँछ, कथ्य अगाडि आउँछ, जुन समुदायको टेक्स्ट त्यहाँ ल्याएको छ त्यो अनुसारको भाषा त पहिला पनि अब अलिकति विभेदकारी भूमिका खेलेर चाहिँ स्त्री पात्रले यो बोल्ने, पुरुष पात्रले यो बोल्ने भन्ने खालको थियो। त्यो नभएर अब स्थानीय भाषालाई पनि त्यहाँ राखेर, तर बुझ्ने चाहिँ हुनु पर्यो, आउनुपर्छ।
बुझ्न
तापनि म त के भन्छु भन्दाखेरि नेपाली भाषा एउटा सम्पर्कको भाषा बनिसकेको अवस्थामा यो भाषामाथि के पनि विभेद नगर्नु। यो सम्पर्कको भाषा हो, यो खस भाषा भन्ने गरिन्छ आजकल, होइन? त्यो भाषालाई माध्यम बनाएर हाम्रो कुरा भन्नुपर्छ है, किनभने आम दर्शकले बुझ्नु पऱ्यो नि त।
हो नि।
आफ्नै भाषामा भन्दाखेरि त्यो बुझिँदैन। एउटा किताबको मैले त्यो भूमिका लेख्नु थियो, यो राई भाषाको थियो, मैले चाहिँ त्यो पढेर के बुझ्दै बुझिनँ, मैले इमान्दार साथ फर्काइदिएँ कि त तपाईँले यसको तल लेख्नु पऱ्यो।
हजुर,
मैले के बुझ्दै बुझ्दिनँ, म कसरी यो गर्न सक्छु?
लेख्न पर्यो।
अनि म अहिले रङ्गमञ्चमा पनि भाइ बहिनीहरूलाई के भन्छु भन्दाखेरि, ठिक छ तिमीले अलिकति आफ्नो कुराहरू भाषाको रूपमा दिने क्रममा छोटो छोटो देऊ, तर दर्शकहरू त नेपाली भाषा जानेकै अधिकांश आएका हुन्छन्, त्यस कारणले नेपाली भाषालाई माध्यम बनाएर नकारात्मक नसोच्नु, यो सम्पर्कको भाषा हो, नेपाली भाषालाई माध्यम बनाएर तिमी आफ्नो कुरा भन।
कति राम्रो।
त्यस कारणले राज्य सत्ता र शासन भन्ने कुरा एकातिर रहन्छ, सम्पर्कमा आइसकेको भाषाले यसरी नकारात्मक कोणबाट हेरेर आफ्नै भाषा बनाउनुपर्छ भनेर लाग्यौँ भने सायद मलाई लाग्छ राम्रो त राम्रो हो, तर आफ्नो सन्तानले गर्नु त आफ्नो सन्तानले पढाउनु पर्यो, बोल्न लाउनु पऱ्यो नि त।
भाषा संरक्षण गर्नुपर्छ
र भाषा जबसम्म बोलचालमा बोलिँदैन त्यो भाषा बस्दैन।
पर्यो।
र त्यो बोलचालमा त नेवार समुदायले आफ्नो भाषाले नेवारी बोलाउनु पर्यो, राईले आफ्नो बच्चाले राई बोलाउनु पर्यो। एउटा राई नाटक, राई कम्युनिटीको नाटक खेलेको थियो राई भाषामै, तर कलाकारले बुझेनन्, हामीले पनि बुझेनौँ, त्यस्तो थियो।
हजुर। अनि
त्यस कारणले सम्पर्कको भाषा नेपाली भाषाले प्रयोग गरेर, यो खस भाषाले प्रयोग गरेर आफ्नो कुरा भन्नुपर्छ।
हस्, एकदमै यहाँसँग यो छोटो कुराकानी भयो होइन, आधा घन्टामा धेरै त के सकिन्छ र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि मौका दिनुभयो, यति कुरा भन्ने मौका पाएँ। र यहाँहरू सबलाई, तपाईँलाई र यहाँको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार विमल भौकाजी। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।